लघुवित्त वित्तीय संस्था भन्ने जुन बनाइएको छ त्यसको उद्देश्य नै के हो, ऊ ब्याङ्कमा ग्राहक आउने होइन कि ग्राहकको घरमा ब्याङ्क जाने बनाइएको हो नि। सर्वसाधारण भनेको तपाईँले यदि तल्लो वर्गलाई, समाजको गरिब वर्गलाई, समाजको चाहिने तपाईँको यो मार्जिनलाइज कम्युनिटीलाई यदि भन्न खोज्नु भएको हो भने त्यस कहाँ पहुँच हुनुपर्छ, ब्याङ्किङ पहुँच हुनुपर्छ भनेर ब्याङ्क स्वयंलाई जानको लागि कल्पना गरिएको इन्स्टिट्युसनहरू हुन् लघुवित्त संस्थाहरू, जहाँ उनीहरूबाट तपाईँले कल्याट्रल पनि नलिएर उनीहरूलाई पढाएर पहिला ग्रामीण विकास ब्याङ्क भनेर जति बेला हामीले 2048 सालमा स्थापना गऱ्यौँ, मोहम्मद युनुस अहिले जो प्रधानमन्त्री हुनुहुन्छ बङ्गलादेशको, उहाँको चाहिने बङ्गलादेशमा गरेको एक्सर्साइजबाट, उहाँको त्यो शिक्षाबाट लिएर नेपालमा त्यति बेला नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर हुनुहुन्थ्यो डाक्टर हरिहरदेव पन्त, र नेपालमा लघुवित्तका पिता पनि भनिन्छ उहाँलाई। त्यसैले त उहाँले ग्रामीण विकास ब्याङ्क स्थापना गराउने उद्देश्य लिनुभयो।